तपाईहरुलाई यो जानकारी दिन चाहन्छु कि यसपालिको विधानसभाको चुनावको परिणामको घोषणा 2 तारिक मई 2021 मा भएको थियो। पार्टीले कसैसित गठबन्धन नगरिकन 3 जना उम्मेद्वारहरू मैदानमा ओर्लाएका थिए। तीमध्ये कालिम्पोङबाट रुदेन सारा लेप्चाले जित हासिल गरे भने खरसाङ अनि दार्जिलिङबाट हाम्रो उम्मेद्वारहरूले पराजयको सामना गर्नु पर्यो। तत्पश्चात 3 तारिकको दिन, 4 तारिकको दिन अनि 5 तारिकको दिन म पार्टीको काममा पार्टी कार्यालय सिलगढी जहाँनिर सुकुनामा मैले बहिनी छिरिङ दाहाललाई पनि भेट्न गएँ 4 तारिक। अनि 6 तारिक मई 2021 देखि मैले आफ्नो सार्वजनिक जीवन अनि राजनैतिक जीवनमा अलिकति मौन धारणमा बसेँ। र करिबन आज 2.5 महिनाको अवधिमा मैले केही दिनहरू मात्रै पार्टीलाई दिएँ, जसमा कालिम्पोङ पनि आएँ, खरसाङ पनि दुईपल्ट गएँ। अनि मेरो परिवारमा मेरो आपाको सन्तानप्रति अनि मेरो आमाको सन्तानप्रति पनि यो 2 महिना अवधिमा धेरै उहाँहरू बितेर जानुभयो। यसमा पनि म शोकमा पनि थिएँ। र आज म यहाँ कसैलाई दोषाउन पनि आएको होइन, कसैलाई केही नराम्रो भन्न पनि आएको होइन। गत 2 तारिकको दिन मैले पार्टीको विभिन्न अङ्गका नेतृत्वहरूलाई एक वाट्सएप सन्देश पठाएको थिएँ। र तत्पश्चात हिजो पनि मैले पार्टीका अग्रज नेतृत्वहरूदेखि सम्पूर्णलाई वाट्सएप ग्रुपमा मैले एउटा मेसेज पठाएँ बेलुकी 4:30तिर। अनि त्यो मेसेजमा, वाट्सएपको सन्देशमा मैले स्पष्ट रूपमा लेखिएको थियो कि 86 को आन्दोलनदेखि त्यसबेला कुनै एक शीर्ष नेतृत्व भएर नेतृत्व गरिएको थिएन, तर एक सिपाहीको हैसियतले त्यो आन्दोलनमा म सम्मिलित भएको थिएँ। यसै मेरो गाउँको एउटा जीबीसी चिफ, एक प्रशाखाको सचिवको हैसियतबाट मेरो राजनीतिक यात्रा सुरु भयो। मैले सन्त जोसेफ कलेजबाट स्नातक गरे तापनि मैले कुनै सरकारी नोकरी गरिनँ। अनि मलाई मेरो रुझान नै राजनीतिपट्टि भएकोले गर्दाखेरि आजसम्म हिजोको सन्देशमा पनि यो लेखिएको थियो कि 33 वर्ष भयो। 33 वर्षको अवधिमा मैले राजनीतिलाई एउटा साधनाको रूपमा लिएँ, जहाँनिर जनधर्म र जनसेवाको अगाडि गर्ने मैले अठोट लिएर आएँ। र आज तपाईँलाई यो भन्नुपर्छ कि आजको 33 वर्षको राजनीतिक यात्रामा मैले दुईवटा राजनीतिक दलसँग मात्रै सम्बन्ध राखे। सो हो गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF, जुन पार्टीसँग म 1999 सालसम्म म सक्रिय रूपमा उहाँहरूको सिपाही भएर खटिदिएँ। तत्पश्चात 1999 सालको काउन्सिलको अन्तिम चुनाव पश्चात मैले गोर्खा राष्ट्रिय मुक्ति मोर्चा पार्टीबाट अलग बसेँ अनि केही सामाजिक सेवा गरेर गएँ। अनि 2007मा गोर्खा जनमुक्ति मोर्चाको एउटा जन्म भयो, जसमा मैले 7 अक्टोबर 2007मा जब पार्टी को जन्म हुँदाखेरि दार्जिलिङको सुपर मार्केटबाट बोल्ने वक्ताहरूमा म एक थिएँ। र आज 33 वर्षसम्म जाँदाखेरि मेरो दुईटा अध्याय, राजनीतिक अध्याय भन्नुपर्छ। एउटा पहिलो अध्याय थियो 99 सालसम्म गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको, अनि दोस्रो अध्याय थियो गोर्खा जनमुक्ति मोर्चाको। अनि अहिले घडी एक किसिमको षड्यन्त्र नै भनौँ, विनय तामाङलाई दार्जिलिङ पहाडको राजनीतिबाट इलिमिनेट हटाउनु पर्छ या उसलाई दार्जिलिङ पहाडको राजनीतिमा हाबी हुनु दिन्न भन्ने यो कुरो चलिआयो। यो 2019 को जनवरीदेखि सुरु भएको खेला हो। मैले कुनै प्रशासनिक पदको लोभ गरिनँ अनि त्यो प्रशासनिक पद पहाडको एउटा मुकुट भाइ अनित थापालाई दिएँ। म पराजय भएँ बाई इलेक्सनमा, त्यसको भुल पनि मैले स्वीकार गरेँ। अनि राजनीतिमा धेरै उतार चढाउ आइरहन्छ, त्यसलाई पनि समागम गरेर लिएँ। कसैलाई मैले दोष दिइनँ अनि आज पनि म दोष दिन चाहन्न। र आज तपाईँहरूको मिडिया मार्फत म भन्न चाहन्छु, कुनै पार्टीबाट अलग धलग गर्न सकिन्छ कुनै व्यक्ति विशेषलाई, तर पहाडको राजनीतिबाट तैँले गर मैले नगर, म मात्रै गर्छु भन्नु चाहिँ सकिँदैन। र हिजोको सन्देशमा मैले यही भनेको थिएँ कि अबको रहर राजनीतिक यात्रा मैले कसरी गर्नुपर्ने, बिहानको घाममा पो हिँड्न पर्ने त्यो यात्रा, या साँझको घाममा पनि हिँड्न पर्ने, या घाम र पानीको समागममा जो इन्द्रेणीको सातवटा रङ आउँछ त्यसमा पो म हिँड्न पर्ने हो कि, या कुनै लौरो र बैशाखी बिना पो हिँड्न पर्ने हो कि के के जस्तो कस्तो कस्तो भएर पो हिँड्नु पर्ने, यो सन्देश मैले दिएको थिएँ। र मैले यो पनि भनेको थिएँ, 33 वर्षको राजनीतिक मेरो यात्राको एक एक पल म खेरो जाँदिनँ भनेर। साथै यो 33 वर्षभित्र धेरै केस पनि, राजनीतिक केस पनि खाइयो, घर कुर्की पनि भए, जेल नेल पनि गयौँ र सबैलाई समर्पित गरिसकेपछि मेरो आजदेखि उता मेरो यात्रालाई तेस्रो अध्याय भन्न सकिन्छ। पहिलो अध्याय गोर्खा राष्ट्रिय मुक्ति मोर्चासँग थिए, दोस्रो अध्याय गोर्खा जनमुक्ति मोर्चासँग थिए, अब तेस्रो अध्याय म सुरु गर्न चाहन्छु। तर कुन रूपमा सुरु गर्न चाहन्छु यो आज नै म तपाईँहरूलाई स्पष्ट राख्न चाहन्न। धेरैले शङ्का गरिरहेको छ अनि धेरैले यो पनि हल्ला फिजाइरहेको छ बजारमा कि विनय तामाङ भारतीय जनता पार्टीसँग उहाँको सम्बन्ध छ र उहाँ जान्छ, कुनै चिठी पठाएको रहेछ भन्ने कुराहरू छ। यो एउटा भ्रामक कुरा मात्र हो। मेरो सम्बन्ध अहिले टेक्नोलोजीको जमाना हो, कल हुन्छ, त्यो कल चेक गर्दा हुन्छ, वाट्सएप कल चेक गर्दा हुन्छ, चिठी पत्र चेक गर्दा हुन्छ। एक थरीकाले भन्दैछन् कि टिएमसीमा पार्टीमा जोइन गर्छ र पत्रचार भइसकेको छ, यो पनि गलत हो। र यो पनि टेक्नोलोजीको हिसाबले उहाँले चेक गर्न सक्नुहुन्छ। यो 2.5 महिना म घरमा बस्दाको कुरा हो यो। उनीहरूले यो प्रकारको लान्छना लगाइरहेको छ या बजारमा यस्तो हल्ला फिजिरहेको छ या कसैले यो पनि भनिरहेको छ कि फेरि गएर विमल दाजुसँग पो मिल्छ अरे, भन्ने आशंका पनि जताइरहेको छ। र तिनैवटा कुरोको म खण्डन गर्न चाहन्छु। अहिले जो जति 33 वर्षसम्म जेएलएफमा हुँदा होस् या गोर्खा जनमुक्ति मोर्चामा हुँदा होस्, विमल दाजुको टाइमदेखि 2007देखि मेरो शाखा सन्तान, इष्टमित्र, साथीभाइ र राजनैतिक दलमा रहेको नेतृत्व साथीहरू, समर्थक कार्यकर्ता जसले पनि मलाई साथ दिए, उनीहरूलाई म आज तपाईँहरूको माध्यमबाट सबैलाई हार्दिक हार्दिक आभार अनि कृतज्ञता प्रकट गर्न चाहन्छु। उहाँहरूले सधैँ नै मलाई साथ दिनुभयो र आज उहाँहरूबाट छुटिएर जाँदाखेरि पनि म उहाँलाई यो वचन दिन चाहन्छु कि मेरो तेस्रो अध्यायको राजनीतिक यात्रामा यदि उहाँहरूले कहीँनिर उहाँलाई पनि कठिनाईको सामना गरिन्छ भने, कहीँनिर उहाँहरूलाई पनि आपद विपद पर्छ भने, मलाई सम्झ्यो भने त्यो सहायता म उहाँहरूलाई पुर्याउन चाहन्छु। मेरो ढोका खुल्ला हुनेछ। साथै आजको यो पत्रकार सम्मेलनबाट म सम्पूर्ण जनतालाई अनि गोर्खा जातिलाई यो भन्न चाहन्छु कि मेरो रहल जीवनमा, राजनीतिक जीवनमा म जुन यात्रा गर्दैछु त्यसमा दार्जिलिङ पहाडको जनतालाई म निराशा बनाउँदिनँ, गोर्खा सन्तानलाई म निराशा बनाउँदिनँ। मेरो जीवनमा दुईपल्ट आँसु झरेको थियो, जति बेला मैले जेएलएफ पार्टीलाई छोडेर त्यो झन्डा मैले त्यागेको थिएँ। यसरी मैले झन्डा निकालेको थिएँ घरबाट, त्यति बेला मेरो आँखाबाट आँसु झरेको थियो भने आज बिहान पनि मैले निकाल्दाखेरि मलाई आँसु झऱ्यो, किनभने मैले यो झन्डालाई एउटा बचाएर राख्नु थियो, मैले बचाएर राखिदिएँ। आज मालिक आयो, म सुम्पिँदैछु। अब म तेस्रो अध्यायमा जाँदाखेरि कस्तो झन्डा हुन्छ होला, कुन झन्डा हुन्छ होला, अनि सायद यो तेस्रो अध्याय मेरो राजनीतिक यात्रा नै मेरो जीवनको अन्तिम पनि हुन्छ होला, किनभने त्यहाँदेखि त म सक्दिनँ पनि होला मेरो उमेरले। र यो झन्डा चाहिँ आजदेखि उसो म सम्पूर्ण रूपले म आज नपठाए पनि भोलि म दाजु विमल गुरुङ उहाँको पार्टी कार्यालय पातले भाषा पठाइदिन्छु। तपाईँको माध्यमबाट म विमल दाजुलाई पनि यो भन्न चाहन्छु, दाजु सबैले मलाई दोष लगायो 2017मा, तर मैले जनतालाई बचाउनुको लागि, पहाडलाई बचाउनुको लागि, यो झन्डालाई बचाउनुको लागि मात्रै मैले त्यति गरिदिएको थिएँ। र मेरो एउटा जिम्मेवारी सक्यो। अब मैले सानो जिम्मेवारी सक्नुपर्छ, मैले अब मैले यो कसैको हातमा दिनुपर्छ, सुम्पिनुपर्छ, मैले सुम्पिदिएको छु। यदि मैले गल्ती गरेको छु 2017मा भने म सम्पूर्ण जनताबाट पनि म माफी चाहन्छु। मैले पहाडलाई बचाउनको निम्ति, जनतालाई बचाउनको निम्ति, यो झन्डालाई बचाउनको निम्ति मैले 2017मा मैले यो गरेको थिएँ। र आजदेखि यो झन्डा तपाईँहरूको हो। अनि म विनय फ्याक्सन भनेर पनि भन्न चाहन्न, र यो तपाईँले स्वीकार गरिदिनुहोस् दाजु। म कसैसँग शत्रुको भावना लिन चाहन्न, न म GGM 2 का नेतृत्वहरूसँग म शत्रुको भावना लिन चाहन्छु, न तपाईँहरूसँग। यति हो मेरो तेस्रो अध्यायको राजनीतिक यात्रामा मैले जुन अठोट लिएर अगाडि जानेवाला छु, त्यसमा पनि तपाईँहरूले बाधा नदिनुहोस्। कहीँ न कहीँ त्यो अध्यायले पनि तपाईँहरूलाई सहयोग पुर्याएको हुन्छ, पहाडको जनतालाई पनि सहयोग पुर्याएको हुन्छ, गोर्खा जातिलाई पनि। यही मेरो थियो। र आज तपाईँहरूलाई म भन्न चाहन्छु, आजदेखि उसो गोर्खा जनमुक्ति मोर्चा 2 को अध्यक्ष रहेन म, अनि फ्याक्सन पनि विनय फ्याक्सन नलेखियोस्। म अनित भाइहरू अनि उहाँका सम्पूर्ण केन्द्रीय टोलीलाई म भन्न चाहन्छु, तपाईँहरूले यथाशीघ्र सेन्ट्रल कमिटीको मिटिङ राखेर तपाईँहरूले यो रिक्त पदमा एकदमै उपयुक्त व्यक्तिलाई त्यो पदमा आसीन गरिदिनुहोस्। अनि मेरो यो रेजिग्नेसन लेटरहरू जुन राजीनामा पत्र म तपाईँहरूलाई पठाइदिँदैछु। त्यो तपाईँहरूले सहर्ष स्वीकार गरेर अनुमोदन गर्नुहोस्। अनि म यहाँबाट बाहिर निस्कन चाहन्छु। यही थियो र तपाईँहरूलाई मैले बताइदिएँ। र आजसम्म जुन असमञ्जसता थियो त्यो तपाईँहरूलाई मैले सबै सम्पूर्ण कुरोमा क्लियर गरिदिएँ। र मेरो तेस्रो अध्याय राजनीतिक यात्रा कहिले हुन्छ त्यो तपाईँले प्रश्न नगर्नुहोस्। समय आएपछि तपाईँहरूलाई यसरी नै बोलाउँछु अनि यसरी नै म त्यो तेस्रो अध्याय कस्तो हो, कुन रूपमा हुन्छ, कसरी हुन्छ त्यो बताइदिएको हुन्छु। तर यति हो, जाँदा जाँदा म यो भन्न चाहन्छु, तेस्रो अध्यायले पनि जनतालाई म निराशा गर्न चाहन्न। तेस्रो अध्यायको मेरो राजनीतिक यात्राले पनि गोर्खा जातिलाई म निराशा बनाउन चाहन्न। मेरो शरीर, मेरो रगत, मेरो सोच, मेरो चाल 33 वर्षसम्म पनि पहाड र जातिको लागि थियो। अब उपरान्त पनि पहाड र जातिको लागि रहनेछ, यो वचन म चाहन्छु। अनि राजनीतिलाई मैले गरिखाने भाँडो बनाएको छुइनँ। अनि कसैले पनि मलाई म माथि भ्रष्टाचारको आरोप लाउँछ भने सठिक सबुत लिएर उहाँहरू न्यायले जान सक्छ अनि सम्बन्धित विभाग केन्द्र सरकारको, राज्य सरकारकोमा लगाउन सक्छ। या तपाईँहरूको पनि खुफिया विभाग छ भने मैले यदि राजनीति गरेर यदि म चेयरम्यानको पदमा रहँदाखेरि पनि 18 महिनामा मैले कहीँनिर धाँधली गरेको छु, भ्रष्टाचार गरेको छु भने तपाईँहरूले खोजेर निकाल्न सक्नुहुन्छ। तपाईँलाई यो मैले खुल्ला राखिदिएको छु। म एउटा छोरा हो, मेरो बाउको धनमा म बाँचिरहेको छु अनि राजनीतिबाट मैले कुनै प्रकारको त्यस्तो खालको फाइदा उठाएको छुइनँ अनि उठाउन चाहन्न। यदि र पनि तपाईँहरूमाथि ममाथि शङ्का छ भने, कसैलाई पनि शङ्का छ भने तपाईँले खोज्न सक्नुहुन्छ। अनि खोजेर यदि तपाईँको प्रमाणित भयो भने तपाईँहरूले सम्बन्धित विभाग या न्यायालयमा गएर मलाई कठोरभन्दा कठोर सजाय दिन सक्नुहुन्छ। अनि अर्को कुरो, म मुख छुच्चो छु तर मनमा केही पनि छैन। अनि तपाईँलाई यो जाँदा जाँदा भन्न चाहन्छु, चिनीमा किरा लाग्छ, नुनमा किरा लाग्दैन। म नुनिलो होला तर किरा छैन मेरोमा, चिनीमा किरा लाग्छ। र धन्यवाद। म तपाईँ सबैलाई फेरि पनि धन्यवाद दिन चाहन्छु।